म हस्पिटल आएको या ओम हस्पिटल आएको थिएँ। मेरो फोन कतिखेर कहाँनिर छोडेछु मलाई म आफैलाई थाहा भएन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो सामसुङको फोन भेट्टाएर इमान्दारिताका साथ आदरणीय जितराम पाबे दाइले ल्याएर हाम्रो अफिसमा बुझाउनु भएको थियो।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
एउटा असल इमान्दार मनकारी व्यक्तित्वप्रति म अत्यन्तै आभारी छु। जितराम पाबे दाई भरतपुर महानगरपालिका 14 पकौडी निवासी हुनुहुन्छ। उहाँले भेट्टाएको फोन जब बुझाउनु हो त्यसपछि यो फोन त मेरो हो भनेर लिन आएर उहाँ दिदीले लग्नु भएको छ। लगिसकेपछि दिदीले केही भन्नु पनि भएको छ।
नमस्कार, मेरो नाम मिना कुमारी विक। म चाहिँ मेरो घर चाहिँ नवलपरासी दुम्कीबास हो। म हस्पिटल आएको या ओम हस्पिटल आएको थिएँ। मेरो फोन कतिखेर कहाँनिर छोडेछु मलाई म आफैलाई थाहा भएन। त्यसपछि अहिले फोन झोलामा हेर्छु भन्दा त मेरो फोनै थिएन झोलामा। अनि फोन गरेको यता अर्जुन भुसाल सरकोमा ल्याइदिनु भएको रहेछ। अनि मैले मेरो फोन पाएँ। यो मेरै फोन हो। अनि उहाँले भेटाएर ल्याइदिनु भएको उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद।
हामी एउटा प्रयास गरिरहेका छौँ, कसैले केही चिज भेट्टायो भने यो लिनुहुन्न है, दिनुपर्छ है भन्ने एउटा क्याम्पेन, एउटा सोचको विकास गरिरहेका छौँ। एउटा सोच विकास गर्ने अभियानमा जितराम पाबेले एउटा इँटा थपिदिनु भएको छ। म अरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि हजुरहरूले कहीँ कतै कसैको केही सामान भेट्नुभयो, यदि कसैको पैसा भेट्नुभयो, पर्स भेटियो, मोबाइल भेटियो, महत्त्वपूर्ण डकुमेन्ट भेटियो या जेसुकै भेट्नुहुन्छ, त्यो चाहिँ लिन नखोज्नुहोस्। कसरी यो चिज बुझाउने होला, कसको होला, कसरी दिने होला भनेर सोच्नुहोस्। नजिकको प्रहरी कार्यालय मार्फत तपाईँहरूले बुझाउन सक्नुहुनेछ। होइन मिडियाका माध्यमबाट हामीसँग पनि जोडिएर हजुरले त्यो गर्न चाहन पनि सक्नु हो भने आउन सक्नुहुने भयो। होइन भने हाम्रो प्रहरी निकाय मार्फत तपाईँहरूले यी डकुमेन्टहरू, यी सामानहरू बुझाएर एउटा असल नागरिक बन्न पनि आग्रह गर्छु। र हामी पनि निरन्तर रूपमा मिडियाका माध्यमबाट एउटा सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ। अप्ठ्यारोमा परेकाहरूको आवाज बन्ने, तत्कालै एउटा म्यासेज प्रवाह गरिदिने, तत्कालै त्यो सामान कसैले भेट्या छ भने बुझाउनु सही भनेर एउटा आह्वान गर्ने यात्रामा छौँ। यही क्रममा जितराम पाबेले आफूले भेट्टाएको सामसुङ फोन ल्याएर बुझाउनु भएको छ। उहाँको यो इमान्दारितालाई सबैले सम्मान गरौँ। हजुरहरू सबैले कमेन्ट मार्फत उहाँलाई धन्यवाद दिन पनि आग्रह गर्छु। र हजुरहरूले कहीँ कतै कसैको सामान भेटेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्, सबैले सबैसम्म पुर्याइदिनुहोस्। फेरि पनि भन्छु, सबैले असल कर्म गरौँ, कसैका भेट्टाएका सामान लिने होइन दिने बानीको विकास गरौँ। कसरी हुन्छ समाजलाई राम्रो बनाउने यात्रामा सबैले कर्म गरौँ। यो हाम्रो म्यासेज सबैतिर पुगोस्। नमस्कार।
नमस्कार, मेरो नाम मिना कुमारी विक। म चाहिँ मेरो घर चाहिँ नवलपरासी दुम्कीबास हो। म हस्पिटल आएको या ओम हस्पिटल आएको थिएँ। मेरो फोन कतिखेर कहाँनिर छोडेछु मलाई म आफैलाई थाहा भएन। त्यसपछि अहिले फोन झोलामा हेर्छु भन्दा त मेरो फोनै थिएन झोलामा। अनि फोन गरेको यता अर्जुन भुसाल सरकोमा ल्याइदिनु भएको रहेछ। अनि मैले मेरो फोन पाएँ। यो मेरै फोन हो। अनि उहाँले भेटाएर ल्याइदिनु भएको उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद।